नमस्कार, म नारायण। के तपाईँ पनि युट्युबर्स हुनुहुन्छ? यदि युट्युबर हुनुहुन्छ भने राम्रो भिडियो एडिटर एपको खोजीमा हुनुहुन्छ। यदि राम्रो भिडियो एडिटर एपको खोजीमा हुनुहुन्छ भने काइनमास्टर। र यदि काइनमास्टर तपाईँले पहिलेदेखि नै युज गरिराख्नु भएको छ, पहिलेदेखि नै तपाईँले काइनमास्टरबाट चाहिँ भिडियो एडिट गरिराख्नु भएको छ, तर काइनमास्टरबाट भिडियो एडिट गर्दाखेरि तपाईँको जुन भिडियोमा काइनमास्टरको वाटरमार्क देखाइरहेको छ र यो वाटरमार्क कसरी हटाउने भनेर एकदमै चिन्तितमा हुनुहुन्छ। तपाईँ एकदमै चिन्तितमा हुनुहुन्छ भने चिन्ता लिनु पर्दैन। म तपाईँलाई कसरी हटाउने भन्ने बारेमा जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, ध्यान दिएर भिडियो हेर्नुहोला, लास्टसम्म हेर्नुहोस्। तपाईँले अवश्य पनि वाटरमार्क हटाउन सक्नुहुनेछ। एकदमै म्याजिक हुनेछ, जादु जस्तै। भिडियो पुरा हेर्नुहोला। भिडियोको वाटरमार्क हटिसकेपछि च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि भिडियोको वाटरमार्क हटेन भने बरु च्यानललाई सब्सक्राइब गर्नु पर्दैन। भिडियो म तपाईँको अगाडि नै वाटरमार्क हटाएर देखाउँछु। वाटरमार्क हट्यो भने तपाईँलाई पनि च्यानल सब्सक्राइब गरौँ गरौँ लाग्ला। त्यो बेलामा तपाईँले च्यानल सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। यदि भिडियो मन पर्यो भने तपाईँले आफ्नो साथीहरूलाई पनि सेयर गरेर जानकारी दिन सक्नुहुन्छ। भिडियो मात्र होइन, फोटो पनि। जस्तो दसैँ तिहार आउँदैछ, तपाईँ घरदेखि बाहिर हुनुहुन्छ अथवा विदेश हुनुहुन्छ भने तपाईँले जुन आफ्नो फ्यामिलीको फोटोमा म पनि हुन पाऊँ अथवा कुनै गर्लफ्रेन्ड या बोयफ्रेन्डसँग कसैले फोटो खिचेको छ त्यसमा म भइदिएको भए हुन्थ्यो भन्ने चाहनुहुन्छ भने त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यो फोटो हटाएर त्यसको ठाउँमा आफ्नो फोटो लगाउन पनि सक्नुहुन्छ है। अब ढिला नगरी जाउँ, कसरी चाहिँ वाटरमार्क हटाउने, काइनमास्टरबाट एडिट गरेको भिडियोको जुन काइनमास्टरको जुन वाटरमार्क देखाउँछ त्यो कसरी हटाउने भन्ने बारेमा चाहिँ अब छिट्टै नै जाउँ। अब हेर्नुहोस्, मैले यो काइनमास्टर चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। तर पनि तपाईँले प्ले स्टोरमा जानुहोस्। यदि तपाईँले डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा जानुहोस्, प्ले स्टोर अन गर्नुहोस्। त्यसपछि प्ले स्टोरमा गइसकेपछि सर्चमा जानुहोस्। सर्चमा गएर काइनमास्टर टाइप गर्नुहोस्। यसरी काइनमास्टर टाइप गरिसकेपछि मैले पहिले नै टाइप गरेको छु, म त्यो टाइप गरेकै काइनमास्टर क्लिक गर्छु। क्लिक गरिसकेपछि यसरी मैले पहिले नै डाउनलोड गरेको छु, त्यो कारणले गर्दाखेरि म ओपन गर्छु। ओपन लेखेको छ, म ओपन गर्छु। अब काइनमास्टर ओपन हुँदैछ। काइनमास्टर ओपन भइसकेपछि अब म क्रिएट न्यूमा जान्छु। क्रिएट न्यूमा गइसकेपछि 16:9 रेसियो लिनुपर्छ है युट्युबको लागि चाहिँ। अब एड आयो भने चाहिँ तपाईँले क्लोज गर्न सक्नुहुन्छ, क्लोज गर्नुहोला। अब यसरी तपाईँको काइनमास्टर ओपन भइसकेपछि म तपाईँलाई एउटा भिडियो बनाएर देखाउँछु। कुनै पनि यहाँबाट म एउटा फोटो ल्याउँछु, एउटा यो ल्याउँछु, अर्को छोटो भिडियो बनाएर देखाउँछु म तपाईँलाई। एउटा यो ल्याएँ। अब तपाईँहरूलाई यसमा म छोटो भिडियो बनाएर देखाउँछु। यहाँ तपाईँको भिडियोमा चाहिँ काइनमास्टरको वाटरमार्क देखाइरहेको छ, हेर्नुहोस् त, वाटरमार्क देखाइरहेको छ। अब यसलाई हटाउन कोसिस गर्दाखेरि अब पैसा माग्छ, हेर्नुहोस् है, पैसा माग्छ। अब हटाउने कोसिस गरौँ, तर यो हट्दैन, हटाउन सकिँदैन, किनभने पैसा तिर्नुपर्छ। ल हेर्नुहोस्, पैसा माग्छ, डलर तिर्नुपर्ने हुन्छ होइन, किनेर त कसैले पनि सक्दैन। त्यो कारणले गर्दाखेरि अब तपाईँले यत्तिकै यसलाई एक्सपोर्ट गर्नुहोस्, एचडीमा एक्सपोर्ट गर्नुहोला। यसरी। अब तपाईँको भिडियो एक्सपोर्ट हुँदैछ, भिडियो रेडी भइसक्यो। अब यो भिडियो ग्यालेरीमा गएर हेर्नुहोस्, ब्याक गर्नुहोस्, ब्याक गरेर ग्यालेरीमा गएर हेर्नुहोस् तपाईँले जुन एक्सपोर्ट गरेको भिडियो ग्यालेरीमा हेर्नुहोस्। तपाईँको जुन काइनमास्टर अहिले भर्खरै मैले बनाएको भिडियो वाटरमार्क देखाइरहेको छ, यही हो। ल हेर्नुहोस्, वाटरमार्क देखाइरहेको छ है। काइनमास्टरबाट बनाएको भिडियो चाहिँ वाटरमार्क देखाइरहेको छ। यो हटाउनको लागि पैसा चाहिन्छ है। ल हेर्नुहोस्, वाटरमार्क देखाइरहेको छ। अब यसलाई सजिलो तरिकाले कसरी हटाउने भन्ने कुरा म तपाईँलाई सिकाउँदैछु। ब्याक गर्नुहोस्, ब्याक गर्नुहोस्। ल हेर्नुहोस्, वाटरमार्क रिमुभर यहाँ मैले डाउनलोड गरिरहेको छु, तपाईँले पनि डाउनलोड गर्नुहोला। म तपाईँलाई लिङ्क दिन्छु, क्लिक गर्नुहोस्। अब सिलेक्ट भिडियो गर्नुहोस्।
भिडियो सिलेक्ट गर्नुहोस्, कुन भिडियोको वाटरमार्क तपाईँले हटाउनु हुने हो। यसरी ग्यालेरीमा क्लिक गर्नुहोस्। ग्यालेरीमा क्लिक गरिसकेपछि तपाईँले जुन काइनमास्टरबाट बनाउनु भएको भिडियोलाई क्लिक गर्नुहोस्। यसरी यो भिडियो अघि नै मैले तपाईँहरूको अगाडि बनाएको थिएँ, यही क्लिक गर्छु म। हेर्नुहोस्, अलरेडी यसमा वाटरमार्क छ। अब यो तपाईँको जुन देखाइरहेको छ, यो कसरी चाहिँ वाटरमार्क हटाउने भन्ने अब तपाईँलाई म सिकाउँदैछु। जुन यो कोठा दिएको छ, यसलाई चाहिँ बिस्तारै तपाईँले हातको औँलाले क्लिक गरेर सर सारिदिनु होला पछाडि। हेर्नुहोस्, यसरी सार्नुहोस्, यसरी टक्क सानो बनाउनुहोस्, यसरी सानो बनाउनु होला। सानो बनाइसकेपछि माथि सेभ भनेको बटन छ, यो सेभ बटनमा चाहिँ एकचोटि क्लिक गरिदिनु होला यसरी। अनि जुन तपाईँले माथि 1280 को भिडियो बनाउनु होला, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि माथि ओके गरिदिनु होला। ओके गरिदिइसकेपछि तपाईँको भिडियो चाहिँ अब प्रोसेसमा छ है, प्रोसेस मिडिया लेखेको छ। तपाईँ एकछिन वेट गर्नुहोस्, तपाईँको भिडियो चाहिँ प्रोसेसिङ भइरहेछ है, प्रोसेसिङ भइरहेछ। जुन भिडियो तपाईँले सेभ गर्दै हुनुहुन्छ त्यो सेभ हुँदैछ, एकछिन वेट गर्नुहोस्। तपाईँले जति पनि भिडियो बनाउनुहुन्छ एकछिन वेट गर्नुहोला यसरी। अब तपाईँको भिडियो चाहिँ रेडी भइसक्यो। ओके गरिदिनुहोस्, ब्याक जानुहोस्, ब्याक गर्नुहोस्, ब्याक गर्नुहोस्, ब्याक गर्नुहोस्। त्यसपछि अब ग्यालेरीमा चेक गर्नुहोस् त। ग्यालेरीमा गइसकेपछि ल हेर्नुहोस्, यो भिडियो हेर्नुहोस् है, जुन अघि नै वाटरमार्क थियो यही भिडियो अहिले वाटरमार्क हटिसकेको छ है। ल हेर्नुहोस्, वाटरमार्क हटेर आएको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् कस्तो जादु जस्तो होइन, एकदमै म्याजिक के, एकदम सजिलै तरिकाले एकैछिन। ल हेर्नुहोस् त, वाटरमार्क हटिसक्यो, यसमा काइनमास्टरको वाटरमार्क छैन। धन्यवाद, तपाईँले पनि सिक्नुभयो होला है। मैले तल लिङ्क पनि दिएको छु, त्यो लिङ्कमा गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ अथवा प्ले स्टोरमा गएर तपाईँले मार्क रिमुभर सर्च गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। जुन एपको फोटो मैले लगाएको छु त्यो एपलाई तपाईँले डाउनलोड गर्नुहोस् सर्च गरेर।